प्रकृति, संस्कृति, प्रविधिको समुचित प्रयोग र चाहिँ श्रमदानको माध्यमद्वारा पराधीन नेपाललाई स्वाधीन नेपाल बनाइदिन्छौँ। ल, यति बनाउन सकेन भने हामी अनागरिक भनेर मुलुक छोड्छौँ। ल,
श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो,
रवि कसम खाएँ।
कहाँ जानुहुनेछ तपाईँहरू?
त्यो कसैले हामीले गर्नु पर्दैन, कसैले गर्नु पर्दैन। तर त्यसको लागि सुन्नुहोस् है, के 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 हुनुपर्छ।
प्रधानमन्त्री हुनुपर्छ, हुँदा खाने र हुने खाने सबैको पक्षमा चाहिँ हर्क साम्पाङले चाहिँ काम गर्छन् भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
हुँदा खाने र हुने खाने सबैले समान हुने दुवैको पक्षमा चाहिँ
नेपाली नागरिकले विश्वासको साथ त्यो मत दियो, हामीले जितायो भने नि हामी देखाइदिन्छौँ क्या हामी को हो भन्ने कुरा। हामी गृह प्रशासनमा मात्रै हुन्थ्यौँ भने नि
के गर्नुहुन्थ्यो तपाईँहरूले?
त्यहाँ 1000 भन्दा बढी तपाईँको चाहिँ माफियालाई हामी तानी तानी तपाईँको चाहिँ आज जेलमा पस्थ्यौँ क्या।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका महासचिव आर्यन राई, त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीको समर्थक हाम्रो नेत्री हाम्रो समीक्षा गुरुङ, त्यसै गरी हाम्रो ताराजी हुनुहुन्छ। तपाईँहरू तिनैजना स्वागत छ।
धन्यवाद।
आज तपाईँहरू यो दरबार स्क्वायरमा भेटिनु भएको छ क्या, बसन्तपुरको दरबार स्क्वायरमा। किन तपाईँहरू आर्यनजी?
यहाँ चाहिँ विशेष गरी हाम्रो स्वतन्त्र व्यक्ति जो लामो समयदेखि हामी सँगै थुप्रै कार्यक्रमहरूमा थुप्रै कामहरूमा सहकार्य गर्दै आएका छौँ, उहाँ हुन्छ राजमान मानवज्यूले चाहिँ जो अस्ति जेनजी आन्दोलन पछाडि नेपालमा हिंसाको प्रत्येक दिन हिंसा बढ्दै गइरहेको छ, हामी नेपालीहरू जाति पार्टी धर्मको नाम विभाजित भइरहेका छौँ, यी सबै चिजलाई चाहिँ शान्ति कायम गर्नको निम्ति उहाँले सद्भाव र्याली आज निकाल्नु भएको रहेछ। अनि यस्तो अस्तिदेखि उहाँले भनिरहनु भएको थियो, त्यही कार्यक्रमको सिलसिलामा आज हामी आइपुगेका छौँ र उहाँले जुन कार्यक्रम यहाँ गर्नुभएको छ यो अति नै आवश्यक थियो र उहाँले गर्नुभयो। अझ विशेष गरी उहाँ आयोजक टिमलाई म धन्यवाद पनि दिन चाहन्छु।
यो श्रम संस्कृति पार्टीले पनि स्वामित्व लिनलाई आइपुग्यो हो यहाँ।
त्यस्तो होइन, हामी लामो समयदेखि सँगै सहकार्य गरेर काम गरिरहेका छौँ। हामी देश निर्माणको निम्ति र माटोको पक्षमा उभिने, शान्तिको पक्षमा उभिने, समृद्धिको पक्षमा उभिने सबै शक्तिहरूसँग हामी एक ठाउँ हुन्छौँ, सधैँ एक ठाउँ।
तपाईँलाई त मान्छेले क्रिस्चियन भन्थे, तपाईँले टिका लाउनु भएको छ, तपाईँ क्रिस्चियन होइन?
म धार्मिक हिसाबले चाहिँ अब सबै धर्मलाई सम्मान गर्ने व्यक्ति हो। सबै धर्म म भन्छु त, म मेरो व्यक्तिगत धर्म चाहिँ अब किराँत सभ्यतामा जन्मेँ होइन, म एउटा एज तपाईँको चाहिँ लिडर्सको हिसाबले म नास्तिक हौँ, नास्तिक बन्नुपर्छ जस्तो लाग्छ यो हाम्रो किचलोपन देख्दाखेरि।
तपाईँको व्यक्तिगत धर्म छ कि छैन? ए
तर मेरो सम्मानित हिसाब सबै धर्मलाई मेरो सम्मान छ।
हजुर।
म धर्मको नाममा, जातको नाममा, वर्गको नाममा, लिङ्गको नाममा विभेद गर्नुहुन्न भन्ने चाहिँ विगत लामो समयदेखि सङ्घर्ष गर्दै आएको व्यक्ति हो र सधैँभरि मेरो दृष्टिकोण त्यो प्रति र मेरो चाहिँ सामाजिक चेतना छर्ने कार्य निरन्तर रहन्छ।
समीक्षाजी नमस्ते, तपाईँ भाइरल हुनुभयो है, भाइरल बनाए सोसियल मिडियाले नि तपाईँलाई, कस्तो लाग्दो रहेछ भाइरल हुँदा?
नमस्ते। यस्तो हो, यो भाइरल हुने भन्ने कुरा चाहिँ म विगतदेखि भाइरल हो, तर चाहिँ म सोसल मिडियामा आउन चाहन्थिनँ।
हो,
म हरेक कामबाट धेरै कुरामा चिनिराखेको मान्छे हो, तर म बाहिर आएको थिएन।
हजुर,
आज चाहिँ हाम्रो मेयर साहब, श्रम संस्कृति पार्टीको अध्यक्ष, हाम्रो महासचिव पनि यहीँ हुनुहुन्छ श्रम संस्कृति पार्टीको, उहाँ दाईलाई भेट्दै गर्दाखेरिको कुराहरूलाई चाहिँ मान्छेले अलिकति ट्रोल बनाएर
हजुर, तपाईँ भावनात्मक हुनुभयो है धेरै नै।
म धेरै भएको छु अहिले पनि।
किन भावनात्मक? किन तपाईँ रुनुभयो होइन? उहाँलाई तपाईँले ढोग्नुभयो, उहाँलाई तपाईँले चुम्बन गर्नुभयो, उहाँलाई तपाईँले अङ्कमाल गर्नुभयो होइन? फेरि त्यो दुईजना मात्रै एउटा कोठामा त्यो गरेको आलिङ्गन भएको भए त्यो त्यसको सन्देश अर्थ फरक हुन्थ्यो, तर तपाईँ त हजारौँ मान्छेको बिचमा उहाँलाई ढोगिरहनु भएको छ, किन भन्नुहोस् त?
अवश्य यस्तो छ, अब यो हाम्रो देशमा किचालो भएको धेरै भइसक्यो होइन।
हजुर,
तर म चाहिँ राजनीतिज्ञ होइन, नभए पनि मान्छेलाई देश पटक पटक रोइराखेपछि हामीलाई पनि मन रुँदो रहेछ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यही अर्थमा चाहिँ यही बेलामा हाम्रो हर्क साम्पाङज्यू जुन चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, यति बेला धरानको मेयर हुनुहुन्छ, उहाँ चाहिँ देशलाई खोजिरहेको, देशले चाहिरहेको एउटा योद्धा भेटिराख्दाखेरि म समीक्षा गुरुङ धेरै भावुक बने।
हजुर हजुर हजुर
अचानक भेट्दाखेरि त्यो दिनमा हर्क साम्पाङजी आउनुहुन्छ भन्ने कुरा पनि खासै मलाई भित्रबाट थाहा थिएन, तर 81 साँझ थाहा भएपछि म श्रम स्थलबाट थाहा भएपछि म त्यहीँबाट चाहिँ गएको हो होइन।
हजुर।
र दाइलाई देख्दाखेरि मलाई एकदमै भावुक बने।
श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो
प्रभु कसम खाएँ, कसम चाहिँ खाएँ, माटोको चाहिँ कसम खाएँ, मम्मीको कसम खाएँ, म आमाको कसम खाएँ।
हो? माटोको कसम खानुभयो, मम्मीको कसम खानुभयो? मम्मीको कसम खानु। हजुर।
कसको हातबाट त भन्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको मुखारबिन्दबाट चाहिँ हामीले यो पार्टीको कसम खाएको छौँ।
ताराजी, तपाईँलाई कोरियन पनि भन्दो रहेछ मान्छेहरूलाई, हो?
मलाई त थाहा छैन कोरियन भन्ने कुरा, हजुरले भन्नुहुन्छ प्रायः जस्तो चाहिँ।
ए अँ, किनकि म कोरियामा बसेको र तपाईँहरूको जुन लुक छ त्यो चाहिँ कोरियन नागरिकहरूसँग मिल्न जाने भएको हुनाले चाहिँ मैले तपाईँलाई भनेको, अन्यथा नलिनु होला।
हेडहरू पनि।
खास तपाईँ सधैँ श्रमदानमा भेटिनुहुन्छ होइन? यतिखेर श्रमदानका मुख्य मध्येका दोस्रो नम्बरका व्यक्ति महासचिवजी पनि तपाईँको छेउमै हुनुहुन्छ। श्रम संस्कृति पार्टीमा कहिले प्रवेश गर्नुहुन्छ?
पार्टीमा प्रवेश गर्नु ठुलो कुरो होइन है। पार्टीमा प्रवेश गर्नु बाहिरबाट पनि हामीले समर्थन गर्न सकिन्छ र अब पार्टीबाट हामीले के पाउन सक्छौँ भन्दा पनि हाम्रो कन्ट्रिब्युसन चाहिँ के हुन्छ यो कुरामा चाहिँ हामी अवेर भएर हामी चाहिँ भनौँ न हाम्रो समर्पणता चाहिँ त्यो प्रति हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङजी देश बनाउँछु भनेर देश दौडामा हुनुहुन्छ। हिजो अस्तिको दिन साल्पा सिलिचो पनि पुगेर आउनुभयो होइन? हर्क साम्पाङजी यदि यो देशको प्रधानमन्त्री हुनुभयो भने, यो हाइपोथेटिकल कुरा हो, पछि गएर प्र्याक्टिकल्ली आउला एउटा समयमा होइन, यदि उहाँ प्रधानमन्त्री हुनुभयो भने तपाईँको एक्सपेक्टेसन के रहन्छ हर्क साम्पाङसँग?
उहाँले जुन भिजन देख्नु भएको छ त्यो उहाँले मुखमा भनौँ न वाक्यमा मात्र सीमित राख्नुहुन्न जस्तो लाग्छ। उहाँले चाहिँ जुन गर्छु भनेको कुरा चाहिँ प्र्याक्टिकल लाइफमा गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
तपाईँ राई भएको भएर उहाँलाई यसरी प्रशंसा गरेको त्यो बाँदरलाई भर्याङ भन्ने जस्तो चढाएको त होइन नि?
होइन होइन, त्यस्तो होइन। हामी चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई समर्थन गर्ने व्यक्ति हो। होलाई हो होइनलाई होइन भन्न सक्ने
हर्क साम्पाङको के के कुरा राम्रो लाग्छ तपाईँलाई?
हजुर
हर्क साम्पाङजीको के के कुरा चाहिँ राम्रो लाग्छ नि?
हजुर
तपाईँ रात दिन श्रमदानमा होइन, धुलै मुलै धुस्रै र फुस्रै असिन र पसिन, त्यति मात्र होइन, तपाईँले खल्तीको पैसा पनि दान गरिरहनु भएको छ होइन, किन
हजुर। यस्तो अब उहाँले गर्नुभएको जुन हामी चाहिँ माटोबाट बनिएको, त्यसकारण माटोमै हामी चाहिँ खेल्नुपर्छ भन्ने जुन उहाँले गर्नुभएको छ, वास्तवमा हामीमा भएको भनौँ शरीरमा जति पनि हामीसँग जुन तन्तुहरू छ त्यो चाहिँ माटोसँग छ र माटोसँग खेल्नुहुन्छ, त्यो अनुसार हामी हेल्दी पनि हुन्छौँ। त्यो हेल्दी हुने हिसाबले पनि हामी जान्छौँ र त्यो व्यक्तिगत तौरमा हामी कसरी हेर्न सक्छौँ भने अरू उहाँले भनौँ न गरिरहनु भएको कुरा सामाजिकमा हेर्छौँ हामी, सामाजिक तौरमा पनि हेर्न सक्छौँ भने धेरै कुरा उहाँले गर्नुभएको छ र उहाँबाट हामीले एक्सपेक्टेसन के राख्न सक्छौँ भने हाम्रो देशमा अरूभन्दा पनि शिक्षा स्वास्थ्य जुन उहाँले यो चाहिँ फ्री गराउने जुन भिजन राख्नु भएको छ, हामीले हाम्रो छिमेकी राष्ट्र भुटानलाई पनि देख्न सक्छौँ है। भनौँ न हस्पिटलमा जति पनि चार्ज लाग्नेहरू कुरा हुन्छ स्वास्थ्यको लागि त्यो चाहिँ फ्रीमा गराइरहेको छ। त्यो भइदियो भने पनि भनौँ न जति मार्जिनलाइज भएका व्यक्तिहरू छ ती व्यक्तिहरूले पनि सहजीकरण उहाँको स्वास्थ्यमा भनौँ न उहाँहरूले पनि जो सुविधाहरू हजुर पाउन सकिन्छ।
जे सुविधा पाउन सक्नुहुन्छ भन्ने? यसकारण हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ।
हुँदा खाने र हुने खाने सबैले समान
हुँदा खाने र हुने खाने सबैको पक्षमा चाहिँ हर्क साम्पाङले चाहिँ काम गर्छन् भन्ने तपाईँ विश्वास गर्नुहुन्छ।
हुने खाने दुवैको पक्षमा चाहिँ एकदम विश्वास छ।
महासचिवजी, जेनजीको आन्दोलन बारामा अहिले पनि चलिरहेको छ है, यहाँ कर्फ्यू नै छ, गोली चलिरहेको छ, विभिन्न घटनाक्रमहरू त्यहाँ घटिरहेको छ यतिखेर। र तपाईँहरूको पार्टी जेनजीको मुभमेन्टलाई हामी सम्बोधन गर्छौँ भनेर हिँडिरहेका व्यक्तिहरू तपाईँहरूको मुखमा त चाबी लागेको छ, किन?
जेनजी आन्दोलनको जुन चाहिँ मकसद, चाहना, उद्देश्य छ त्यो प्राप्तिको निम्ति श्रम संस्कृति पार्टी निरन्तर सङ्घर्ष गर्छ एक। र हाम्रो चाहना के हो भने अब भयो, अशान्ति नगरौँ। जति यो देशमा भ्रष्टाचारी, दलाली, माफियाहरूको अन्त्य हुनुपर्थ्यो, एक तहसम्मको अपरेसन भएकै हो, अझै प्राप्त भएको छैन। त्यो नीति र विधिसङ्गत गरिनेछ आउने दिनमा, होइन? तर तपाईँको चाहिँ त्यो त्यसो भन्दै गर्दाखेरि हाम्रो सिंहदरबार जल्नु पर्दैन थियो क्या, होइन? ती प्रहरीको वृद्धहरू जल्नुहुन्न थियो, हाम्रो अदालतहरू जल्नुहुन्न थियो, हाम्रो मन्त्रालयहरू जल्नुहुन्न थियो। त्योसँग त के दोष र?
जलाउने भूमिका त तपाईँहरू जस्तै अग्रज राजनीतिक कार्यकर्ताहरूको हात छ भन्छन्।
अब छन् भने पक्रे तिनलाई कटघरामा उभाएर कानुनी कारवाही गर्नुपर्छ।
किन तपाईँहरूले पहल कदमी नलिएको त?
सुन्नुहोस् है, अहिले हामी
तपाईँहरूले भूमिका त खेल्नु पर्यो होला नि त, सरकारलाई त भन्नु पर्यो होला यो।
सुन्नु न, अहिले हामी गृह मन्त्रालय मात्रै हुन्थ्यो भने प्रधान पीएम त पर कुरा, हामी गृह प्रशासनमा मात्रै हुन्थ्यो भने नि
के गर्नुहुन्थ्यो तपाईँहरूले?
यहाँ 1000 भन्दा बढी तपाईँको चाहिँ माफियालाई हामी तानी तानी तपाईँको चाहिँ आज जेलमा पस्यौँ क्या।
सक्नुहुन्थ्यो तपाईँहरूसँग त्यो दम हुन्थ्यो?
हेर्दै जानु न, भविष्यमा हेर्दै जानु न, नेपाली नागरिकले विश्वासको साथ त्यो मत दियो, हामीले जितायो भने नि हामी देखाइदिन्छौँ क्या हामी को भन्ने कुरा।
सक्नुहुन्छ, किनकि यहाँ त सदियौँदेखि जरा गाडेर बसेका ती माफियाको जालो छ क्या सर।
सम्भावना छ, सम्भावना छ, हामी गर्छौँ। त्यही तपाईँको चाहिँ कठोर तपाईँको चाहिँ मेहनत र परिश्रम नगरिकन मुलुक बन्दैन र अप्ठ्यारै काम गर्नु हामी निरन्तर भनिरहेका छौँ नि। र सजिलो हुन्थ्यो भने त हिजोका काङ्ग्रेसी भन्नेहरूले, साम्यवादी भन्नेहरूले, थरी थरीको त तपाईँको समाजवादी भन्नेहरूले, नक्कली राष्ट्रवादी कुरा गर्नेहरूले मुलुक बनाउँथे होला नि त, होइन? हो, अप्ठ्यारै थियो, तिनीहरू नगरेर त हामी गर्न आएको हो क्या। तपाईँ हेर्दै जानुहोस् कि तपाईँको यो चाहिँ अब अन्तर्वार्ता भनेको रहिरहन्छ, हेर्नुहोस् फ्युचरमा रहिरहन्छ।
एकदमै आर्काइभमा रहिरहनु।
हामी पाएपछि
तपाईँलाई म फेरि 10 वर्षपछि पनि यही अन्तर्वार्ता खोलेर तपाईँलाई म यसरी नै यहीँ राखेर तपाईँलाई प्रश्न गर्नेछु म।
सुन्नु न, सुन्नु न, सुन्नु न, हामी यति च्यालेन्ज गर्छौँ, सुन्नु, यति च्यालेन्ज गर्छौँ कि सुन्नु न, सुन्नु न, हिजो कुनै माइकालालले, कुनै व्यक्तिले एमसिसी ल्याउँदै गर्दा चाहिँ अमेरिकन सेना आयो भने टाउको मुरलीहरू चाहिँ हामीले चाहिँ यो चाहिँ के भन्छ चाहिँ कलङ्की छान्दा कटाउनु भन्थे।
यदि तपाईँले काम गर्नु भएन भने, तपाईँले भने जस्तो भएन भने।
हामी त्यसो भन्दैनौँ। त्यो 8-10 वर्षभित्र नै हाम्रो नेतृत्वमा तपाईँको चाहिँ देश आएपछि हामीले बनाउन सकेनौँ भने नि हामी नेपालको नागरिकता त्यागेर यो जुनीभरि के हाम्रो पुस्तौँ पुस्तौँ देश छोड्छौँ क्या हामी। त्यो कसैले हामीले गर्नु पर्दैन, कसैले गर्नु पर्दैन।
कहाँ जानुहुनेछ तपाईँहरू?
तर त्यसको लागि सुन्नुहोस् है, के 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 हुनुपर्छ। पहिलो नम्बरमा अहिले तपाईँ डेटा राख्नुहोस्। आज 2082 साल 8 महिना, आज कति गते?
ओके प्लिज।
6 गते हो।
6 गते।
6 गतेको दिनमा नेपाली आम नागरिकको वार्षिक आय स्रोत कति छ? एक, यो डेटा राख्नु। दोस्रो, नेपालको भ्रष्टाचारीको जुन अहिले हाम्रो तह छ, भ्रष्टाचारी जुन तपाईँको चाहिँ हाम्रो राष्ट्रिय तपाईँको चाहिँ बजेट चुहावट छ, त्यसको तथ्याङ्क राख्नु। दुई, होइन? तिन, नेपालमा आएको जो चाहिँ विदेशी युवाले पठाएको रेमिटान्सको कति बाहिर गएको छ त्यसको डेटा राख्नु। चार, आज प्रत्येक दिन तपाईँको आत्मा तपाईँको रोजीरोटीको लागि हुनार युवाहरू जो विदेशिएका छन् त्यसको डेटा राख्नु, होइन? डेटा राख्नु। इभन यसो भन्दै अर्को कुरो पाँचौँ नम्बरमा, जति पनि अहिले नेपाली जनताहरूले, आम नागरिकहरूले दैनिक जीवन निर्वाह गर्नको निम्ति परनिर्भर हुनु परेको जति पनि हामीले आयातित वस्तुको डेटा राख्नु, अनि हामीले सरकार चलाए पछाडिको त्यसको डेटा एनालाइसिस गर्नको लागि विद्वान बनाउँदालाई म आग्रह गर्न चाहन्छु। त्यो दिन रेकर्ड राख्नु, त्यसमा हामीले भिन्नता ल्याउन सकेनौँ भने मेरो पार्टीको अध्यक्ष, पार्टीको म महासचिव, कसैले हामीले देशमा लखेट्नु पर्दैन, कसैले हामीले टाउको चाहिँ के भन्छ त्यो चाहिँ हाम्रो टाउको फुर्काउनु पर्दैन। हामी आफै अनागरिक भएर देश छोड्छौँ। ल, च्यालेन्ज हो। तर सुन्नुहोस्, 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 डेटा बेसमा एनालाइसिस हुनु पर्यो।
तपाईँसँग
अहिलेको रेसो त्यति बेलाको चाहिँ हाम्रो डेटा, एक्चुअल डेटा आउनु पर्यो। हामी त्यस पछाडि काम गर्नु सकेनौँ भने नि ल म देश छाड्छु, मेरो प्रतिबद्धता हो।
तपाईँ पनि अरू पार्टीका नेताहरू जस्तै भन्नुभयो है, किनकि अरूले पनि म सिङ्गापुर बनाउँछु भने, म स्विजरल्यान्ड बनाउँछु भने, म चाहिँ अमेरिकाभन्दा माथि लैजान्छु भने, तपाईँले पनि त्यस्तै कुरा गर्नु, के फरक भयो?
सुन्नु न, सुन्नु न, अरू फेरि सुन्नु न, हो सिङ्गापुर बनाऊ। सुन्नु न पत्रकार महोदय, म तपाईँलाई भन्न चाहन्छु, हिजोको दल र अहिलेको नयाँ दल वैकल्पिक शक्तिहरूले जुन सुन्दर नेपाल बनाउँछु भन्ने सपना देखाएको छ नि, त्यसको आधार के छ?
प्लिज।
हामी त आधार भएर बोल्दैछौँ नि।
आधार के छ तपाईँसँग? 1 2 3 बताइदिनुहोस् जनतालाई।
प्राकृतिक संस्कृति प्रविधिको समुचित प्रयोगद्वारा श्रमदानको माध्यमद्वारा पराधीन नेपाललाई स्वाधीन बनाउँछ। ल भयो, यति हो हाम्रो प्राकृतिक संस्कृति प्रविधिको समुचित प्रयोग र चाहिँ श्रमदानको माध्यमद्वारा पराधीन नेपाललाई स्वाधीन नेपाल बनाइदिन्छ।
फेरि पनि दोहोऱ्याइदिनुहोस् एकचोटि।
ल, यति बनाउन सकेन भने हामी अनागरिक भनेर मुलुक छोड्छौँ। ल
समीक्षा, विभिन्न सामाजिक काममा तपाईँ हुनुहुन्छ होइन? तपाईँ सडक पेटीमा चरिरहेका पशुहरूको स्याहार सुसार गर्नुहुन्छ, खुवाउनुहुन्छ, रोगी बिरामीहरूलाई सहायता गर्नुहुन्छ।
जाँदै गर्नुहोस्, भगाउनु भयो ल।
त्यो समाज सेवा गर्ने पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
सुन्नुहोस् है, यो प्रसङ्ग मलाई चाहिँ अर्को मिडियाले पनि सोध्नु भएको थियो। यो प्रसङ्ग चाहिँ म आफैले कमाउँछु। म एउटा पर्सनली व्यक्ति हो।
हजुर
म आजसम्म 11-13 वर्ष पुरा भएर 14 वर्षमा प्रवेश भयो। यो बाटोमा रहेको अबोध प्राणीहरूलाई सेवा गर्न थालेको, ट्रिटमेन्ट गर्ने, रेस्क्यु गर्ने, रेस्क्यु गरिसकेपछि आफ्नै ठाउँमा छोडिदिने र गर्न नसकेको जुन चाहिँ बच्चाहरू बस्न सक्दैनन् हस्पिटलबाट, ती बच्चाहरूले चाहिँ आफ्नै घरमा पनि मैले आश्रय दिइरहेको छु भने कुनै चाहिँ सेल्टरहरूसँग मसँग सेल्टर छैन, मैले संस्था खोलेको छैन।
हजुर हजुर हजुर
किन संस्था खोलेन भन्दाखेरि आज चाहिँ अलिकति म यो कुरामा पनि जोड्न चाहन्छु। आज श्रम संस्कृति पार्टीमा लाग्नुको मेन उद्देश्य पनि म यो सम्बन्धी कुरा पनि छ, किनकि मान्छेलाई त यो देशमा कानुन राम्रोसँग बनाएर पनि युजफुल गर्दैन भने यो पशु प्राणीको लागि कहिले पनि युज गरेन।
हजुर
राज्यबाट छुट्याएको जुन जति पनि पैसाहरू छन् ती पैसाहरू चाहिँ नगरपालिकामा, गाउँपालिकामा, वडा कार्यालयमा जति आयो नि त्यो आएर त्यहाँभित्रबाटै नै सीमित गराएर यी बच्चाहरू चाहिँ एकदमै बाटोमा बेहाल अवस्थामा छ। र आज म समीक्षा जस्तो एनिमल्स लभर फिडरले यी बच्चाहरूको लागि आफ्नो व्यक्तिगत खर्चलाई कटौती गरेर ती बच्चाहरूलाई खुवाइरहेको छु।
मैले सुनेको तपाईँले त्यो खर्च जुटाउनलाई चाहिँ थर्मसमा चिया बेच्नुहुन्छ अरे हो?
हो, मैले चिया पनि बेचेको छु। असनको चोकमा गएर बिहान 4 बजेतिर अथवा चाहिँ 3:30 बजेदेखि 6 बजेको हाराहारीमा तपाईँहरू मसँग आउनुभयो भने म इन्डियनको भैयाहरूसँग सब्जी बेचिरहेको हुन्छ, कहिले कहिले म चाहिँ चिया बेचिरहेको हुन्छ, कहिले म चाहिँ फलफुल बेचिरहेको हुन्छ। जे बिक्छ त्यो चिजहरू बेचेर यी बच्चाहरूको लागि दिनमा 1000 रुपियाँ कमायो भने कुन बेला पनि आपतकालीन आउन सक्छ, त्यो बेलामा चाहिँ मैले उपचार गर्न सकोस् र चाहिँ आफूले चाहेको अब आपत परिरहेको हुन्छ त्यो बेलामा हेर्न सकिँदैन। र अर्को कुरा अर्गनाइजेसनहरूलाई के भन्न चाहन्छु भने यो अबोध प्राणीहरूको लागि म चाहिँ केस गर्छु, यो प्राणीहरूको लागि रक्षा गर्नको लागि चाहिँ मैले यो गर्दै काम गरिदिइरहेको छु भनेर चाहिँ एउटा अर्गनाइजेसन खोलिरहेको संस्थाहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूले खोलिएको संस्थाले कहाँ कहाँनिर चाहिँ काम गरिरहेको छ अथवा चाहिँ 100, 250 वटा कुकुरलाई मात्र राखेर सेल्टर खोलेर बसिरहेको छ र त्यो पैसा चाहिँ राज्यबाट आएको पैसाहरू नगरपालिकाले कहाँ कहाँ विस्तार गरेको छ, त्यो पैसाले यी बच्चाहरूलाई राम्रो ठाउँमा चाहिँ उपयोग गरेको छ कि छैन। आज व्यक्तिगत समीक्षाले आफ्नो व्यक्तिगत खर्चलाई कटौती गरेर छोराछोरीलाई नरम नमिठो खुवाएर चाहिँ यी बच्चाहरूलाई चाहिँ सेवा गरिरहेको छ भने यी अर्गनाइजेसनहरूले पनि राम्रो काम गर्नुपर्छ। यसको वार्निङ गर्नको लागि म एनिमल्स लभर समीक्षा गुरुङ बाहिर बसेर आज स्वतन्त्र पार्टी भने जस्तै, आज संसदीय पार्टी भने जस्तै आज बाहिर बसेर मैले चाहिँ यसरी काम गरेको, नत्र संस्था भर्खरै पनि खोल्न सक्छु मैले।
यदि हर्क साम्पाङजी प्रधानमन्त्री हुनुभयो भने तपाईँले चलाइरहेको अभियान जो हो नि, त्यो अभियानमा चाहिँ उहाँले तपाईँलाई मद्दत गर्नुहुनेछ वा त्यो जुन सडक बालकहरू वा सडक प्राणीहरू पशुहरू उद्धारमा चाहिँ उहाँको भूमिका रहनेछ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
अब मलाई विश्वास छ, किनकि विश्वास पनि छ। म यो कुरामा फोकस धेरै जस्तो एनिमल्स प्रेमीहरू जो 100% एनिमल्स प्रेमीहरू हुनुहुन्छ, उहाँले चाहिँ जसले यो पशु प्राणीको लागि हामीले बजार बजारमा बाटो बाटोमा चाहिँ एउटा भिखारी जस्तो भएर हिँडिरहेका छौँ, यसको लागि जसले आज हाम्रो लागि सुनाइ हुन्छ, यो बच्चाहरूको लागि एउटा कडाभन्दा कडा एउटा नियम बनाउनुहुन्छ। यसको लागि चाहिँ हामी पनि तपाईँ मार्फतबाट एउटा श्रम संस्कृति पार्टीलाई माटो चिन्हलाई भोट दिने भन्ने एउटा चाहिँ भित्रभित्र आइरहेको छ भनेपछि आज म यो श्रम संस्कृति पार्टीमा कसम खाँदै गर्दा अब चाहिँ यही पार्टीभित्र हो भन्ने कुरा चाहिँ सबैलाई थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम अनिवार्य रूपमा हाम्रो महासचिव पनि यही हुनुहुन्छ र पार्टीको अध्यक्षलाई पनि यहीँबाट पनि अनुरोध गर्न चाहन्छु, एक दिन हर्क साम्पाङजीलाई हामीले चाहिँ प्रधानमन्त्री बनाउँछौँ।
पक्कै पनि।
प्रधानमन्त्री बनाउँदै जाँदा हामी चाहिँ के बनाउँछौँ भन्दा राष्ट्रपति बनाउँछौँ। त्यो अर्थमा पछि यो अब प्राणीहरूले चाहिँ एकदम कडा म्याम, जसले घटना घटाएको छ त्यो घटनालाई एउटा जस्टिस दिनको लागि र बच्चालाई चाहिँ एउटा न्यायपूर्ण दिनको लागि एउटा राम्रो कानुन बनाओस् भन्ने एउटा चाहिँ मैले आह्वान गर्छु र गराउँदै जानेछु। गर्नुहुनेछ उहाँले।
तपाईँ हर्क साम्पाङलाई माया गर्नुहुन्छ है?
एकदम माया गर्छु, एकदम हर्टी माया गर्छु हर्क साम्पाङ।
माया गर्ने, माया व्यक्त गर्ने अरू अरू पनि उपाय हुन्छ, तपाईँले चुम्मै गरिदिने त।
सुन्नुहोस्, चुम्बन गर्ने अर्थ के हुन्छ भने मान्छेलाई आँसु यत्तिकै आउँदैन। कि आँसु नाटकीय आँसु आउँछ, कि सुखको आँसु आउँछ, कि दुःखको आँसु, तिनवटा आँसु आउँछ। यो आँसु मध्येमा मलाई चाहिँ हर्क साम्पाङलाई मैले चुम्बन गरेको, ढोगन गरेको, नुहाइ खाएको चाहिँ मैले के कारणले भन्दाखेरिमा यो राष्ट्रमा, यो देशमा आज भ्रष्टाचार गरी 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 यो देशलाई, राज्यलाई यति खुकुलो बनाइदिएको छ, यति खुद्रो बनाइदिएको छ, यति धोत्रो बनाइदिएको छ नि। अब चाहिँ हेर्नु है बाबु, हेर्नु है पत्रकारज्यू, होइन त महासचिवज्यू, हेर्नुहोस् है।
प्लिज प्लिज।
अब आस्ते आस्ते जाँदाखेरि तपाईँले जन्माएको छोरा, मैले जन्माएको छोरी, उहाँले जन्माउनु भएको बच्चाले ऋणको भार बोक्नुपर्छ कि बाबु, बुझ्नुभयो नि? ऋणको भार बोक्नुपर्छ। कति ऋण गरिरहेको छु, यो योजना गर्छु, यो योजना गर्छु, यो योजना गर्छु, तर श्रम संस्कृति पार्टीले आजसम्म यो भिजन यस्तो गरिदिन्छु भनेको छैन। काम गर्दै जाने हो, काम गर्दै जाने, फिल्डमा काम गर्दै गइसकेपछि मान्छे आफसे आफ यो चाहिँ आफै हुँदै जाने रहेछ क्या। आज हेर्नु धरानमा दिनमा 200देखि 2 लाख, 1 लाखदेखि 2 लाख, 3 लाखसम्म चाहिँ एउटा पार्कबाट चाहिँ आम्दानी उठाइरहेको छ।
आम्दानी।
त्यसले गर्दा भन्दाखेरि श्रमदानले गर्दाखेरि भइरहेको छ। भनेपछि त्यो श्रमदान गर्नुको लागि यस्तो राम्रो लिडरसिप पाए कि यो देश नेपालले
महावीर पुनलाई पनि त तपाईँले त ढोग्नु भएको थियो, उहाँले त तपाईँलाई पाल दिनु भएन नि, के भन्नुहुन्छ?
त्यही दिनमा ढोकेको। ल पत्रकारज्यूहरू, तपाईँ एउटा देशको अभिन्न तीन अभिन्न अङ्ग हो होइन, तेस्रो अभिन्न अङ्ग हो, चौथो अभिन्न अङ्ग हो।
चौथो अङ्ग
चौथो अभिन्न अङ्गमा कसैले पनि पत्रकार गर्दा पत्रकारको एउटा कार्ड लगाइसकेपछि देशमा राम्रो तथ्य सत्य कुराहरूलाई चाहिँ बाहिर ल्याउने काम तपाईँहरूको है भनेर नेपाल सरकारले तपाईँहरूले एउटा ट्याग दिनुभएको छ भने, हजुरहरूले गर्नुभएको छ।
पक्कै पनि हामीले गरी पनि रहेका छौँ।
जतिजनाले गर्नुभएको छैन, सत्यलाई सत्य, रातोलाई रातो, कालोलाई कालो, निलोलाई निलो भन्न सक्नुहोस्। आज त्यो ट्रोल बनाउन कुरै छैन क्या, ट्रोल बनाउनु पर्ने कारणै छैन, तर ट्रोल बनाइदियो एकदमै राम्रो हो नि त। तपाईँहरूले ट्रोल बनाइदिनु भयो, हर्क साम्पाङज्यूलाई वर्ल्डले चिनिराख्नु भएको थियो, अझै उताको वर्ल्डले चिन्नुभयो। Thank you so much भन्छु म त तपाईँहरूलाई। र अर्को कुरो, अब होसियार गर्दै जति पनि श्रम संस्कृति पार्टीले राम्रो काम गरिरहेको छ त्यो काम चाहिँ देशभरिको यो पत्रकारज्यूहरूलाई यो आह्वान गर्न चाहन्छु। आज 3-4 एउटा नाम चाहिँ एउटा पत्रकारज्यूहरूले मात्रै हामीलाई चाहिँ संप्रेषण गरिरहेको छ भने यो देशमा रहेको जतिजना चाहिँ कति छ मलाई थाहा छैन, पत्रकारको सङ्ख्या कति छ। यो पत्रकारज्यूहरू तपाईँले विश्वविद्यालयको हाम्रो यो श्रम संस्कृति पार्टीले, काठमाडौँ एभोल्युसन टिमले चाहिँ श्रम संस्कृति पार्टीले किर्तिपुरको विश्वविद्यालयमा यति ठुलो 400 कति रोपनी बाबु, 32 रोपनीमा त्यसरी श्रमदान गर्दै गर्दा कुनै पनि मिडियाकर्मीहरू आएर पास गरेको मैले देखिरहेको छैन।
32 रोपनी, 32 रोपनी हामीले गरेका छौँ।
जसले गर्नुभएको छ तपाईँहरू आउनुहोस्, म भन्छु है,
खासकुरा.कममा गएर तपाईँले त्यो भिडियोहरू हेर्नु भने तपाईँ आर्काइभमा रहेका भिडियोहरू चेक गर्नुहोस् है।
होइन मैले तपाईँले गर्नुभएको छ, तर चाहिँ यहाँ चाहिँ म के भन्छु भने नाक थ्याप्ने चुच्चे मान्छे के जेसुकै होस्, नेपाल सरकारले तपाईँलाई एउटा तेस्रो चौथो अभिन्न अङ्ग भनेर राखिसकेपछि हरेक ठाउँमा तपाईँहरूले संरक्षण गर्नुहुन्छ भने श्रम संस्कृति पार्टीले गरेको कामलाई पनि आएर पत्रकारज्यूहरूले संप्रेषण गर्नुपर्ने हुन्छ। किनकि
पत्रकारले तपाईँ आरोप लगाइरहनु भएको छ, पत्रकारले तपाईँहरू सँगसँगै काम गरेको छ भने।
तपाईँहरू जस्तो अहिले चाहिँ पत्रकारले गरिराख्नु भएको छ भने नेपालमा कति धेरै पत्रकार छ, अझै हामी काठमाडौँ जस्तो मुटुमा बसिरहेको छ भनेपछि बाटोमा लडिरहेको एउटा चाहिँ एउटालाई पनि गएर चाहिँ भिडियो खिचिदिने, हामीले यत्रो ठुलो काम गरिराख्दाखेरि के पत्रकारहरू कसको कुरामा चाहिँ चलिरहेको छ म त्यो भन्न चाहन्छु। आजसम्म आइरहेको छैन, जसले जुन जुन पत्रकारहरू आउनु भएको छैन नि, डर चाहिँ छैन, तर आज श्रम संस्कृति पार्टीले राज्यको लागि देशको लागि काम गर्दै गर्दा यो सम्प्रेषण किन भइरहेको छैन? यदि हो भने पत्रकार कसको चाहिँ अन्डरभित्र चलिरहेको छ, कसको पार्टीभित्र चलिरहेको छ? होइन भने इक्वल हो भने किर्तिपुरको विश्व युनिभर्सिटीमा हामीले त्यो श्रमदान गर्दै गर्दा हामीले भन्दा पनि श्रम संस्कृति पार्टीले गर्दै गर्दा आजसम्म संरक्षण गर्न आएको मैले देखिरहेको छैन। यहीबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई पार्टीगत हिसाबले राख्नु भएको छ भने धन्यवाद, होइन भने देशको लागि गर्दै आउने जुन पार्टीहरू छन् ती पार्टीहरूको लागि चाहिँ काम गर्नुपर्छ भन्ने मेरो काम हो।
ताराजी, म तपाईँको आउँछु ल।
हजुर,
हर्क साम्पाङ तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ भन्नुहोस् त?
व्यक्तिगत रूपमा उहाँलाई देख्दाखेरि एउटा मान्छे मेरो चाहिँ एउटा भनौँ न रोल मोडल जस्तै हो।
मान्छेले के के भन्यो भने नि रोल मोडल जस्तो मान्छेले त उहाँलाई टिपुर्किएको पनि भन्छन्, जिरे खुर्सानी पनि भन्छन्, कोही कोहीले त यो जिरे जस्तो लाग्छ पनि भन्छन्, कोही कोहीले धेर बोल्छ, रिसा घमण्डी के के हो के के भन्छन् क्या। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा उहाँको स्वभाव कस्तो भइदिएदेखि हुन्थ्यो भन्ने तपाईँ सोच्नुहुन्छ?
उहाँ जस्तो हुनुहुन्छ उहाँ ठिक हुनुहुन्छ है। त्यो भनौँ न मान्छेले चाहे अनुसारको त मान्छे बनिन सकिँदैन नि त। आफ्नो स्वभाव के हद परिवर्तन गर्न सकेला, तर उहाँ जे हुनुहुन्छ मेरो हिसाबमा हेर्दाखेरि उहाँ एकदमै ठिक हुनुहुन्छ। कति मान्छेले धेरै बोल्यो भने त्यो नसुने पछाडि सुन्ने गरी त बोलिराख्नु पऱ्यो नि त। त्यो हिसाबले पनि उहाँ बोलिराख्नुहुन्छ, हामी उहाँको समर्थन आजीवन गर्नेछौँ।
अन्तिममा महासचिवज्यू, अब तपाईँहरू आज यो बसन्तपुरमा तपाईँको दलबलसहित चाहिँ सहभागी हुनुहुन्छ, यता पछाडि झाङडाङ डुङडुङ बजिरहेछ, त्यो चाहिँ तपाईँको दलबल त्यहाँ चलिरहेको छ। यो तपाईँहरूको साङ्केतिक आन्दोलनको सुरुवात हो, यसरी बुझौँ?
साङ्केतिक आन्दोलनको सुरुवात भन्दा पनि यो शान्तिपूर्ण एउटा साङ्केतिक चाहिँ हो। श्रम संस्कृति पार्टी देशमा शान्ति स्थापना गर्न चाहन्छ। श्रम संस्कृति पार्टी आफ्नो माग मुद्दाहरू लोकतान्त्रिक शान्ति विधि, शान्तिपूर्ण विधि र प्रक्रियाद्वारा पनि आफ्नो माग स्थापित गर्न चाहन्छ। अब शान्ति कायम गरौँ भन्ने आम देशवासीहरूलाई हाम्रो सन्देश पनि। Thank you, धन्यवाद।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।